सुरुमा जे कुरा पनि नरोपिकन फल्दैन। अब तपाईँ कमसेकम चाहिँ नि अब तपाईँको मकै एउटा फल्नलाई त 5-6 महिना लाग्छ भनेदेखि तपाईँको सबै कुरा चाहिँ बिस्तारै रोपेपछि फल्ने हो। एकैचोटि ठुलो भाग नखोजौँ, बिस्तारै मेहनत गरौँ। अब अहिले देशमा यस्तो टुरिज्मको यत्रो चाहिँ नि विशाल सम्भावनाहरू भइराखेको छ। जस्तो खेतीपाती पनि तपाईँको चाहिँ अब विदेशमा जाने, आफ्नो कामहरू सिक्ने, अनि सिकेर आएर स्वदेशमा आफ्नो सिपलाई यहाँ प्रयोग गर्ने, अनिखेरि त्यहाँबाट तपाईँको अब अहिलेको अत्याधुनिक युगमा अब तपाईँको संसारको त्यस्तो चाहिँ सुविधा भएको युगमा चाहिँ अब हामी अर्काको देशमा गएर खुट्टा ठटाएर सलाम गरेर अर्काको घरमा भाँडा, अर्काको देशमा भाँडा माझेर त्यहाँ बाथरुम सफा गरेर अर्काको देशमा चाहिँ के काम गरेको छ, यहाँ फुर्ती लाउनै पर्दैन कसैले। हामीले 27-28 वटा देश घुमिसकेको छु, सबैको देखेको छु मैले भनेदेखि यहाँ आफ्नै देशमा काम गरौँ, इज्जत प्रतिष्ठा मान सम्मान सबै कुरा छ तपाईँको।
नागरिक पोस्टको नागरिक आवाजमा स्वागत छ सम्पूर्ण दर्शकहरूमा। म कार्यक्रम प्रस्तुता साधना बस्नेतको। दाजै आज पनि हामी एउटा यस्ता महान व्यक्ति लिएर उपस्थित भएका छौँ जसको जीवनीबारे थाहा पाइसकेपछि जो कोहीले पनि सकारात्मक सोचतर्फ लाग्न प्रेरणा मिल्दछ। 11 वर्षको कलिलो उमेरमै काभ्रेको एउटा विकट गाउँबाट काठमाडौँ सहर छिरेको त्यो कलिलो मस्तिष्कले एउटा सफल व्यवसायको रूपमा आज सफल हुन सकेको छ। आउनुहोस्, आज हामी उहाँ व्यक्तित्वसँग केही तिता मिठा कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ तारा_बहादुर_कुँवर। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद। हस्, अनि तपाईँको यो अनलाइन यो नागरिक पोस्ट चाहिँ जुन सुरु गर्नुभयो त्यसको लागि पनि यहाँलाई बधाई छ, सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद सर। जस्तो मैले भनिसकेँ, यहाँ 11 वर्षको कलिलो उमेरमा काभ्रेको एउटा विकट गाउँबाट, जहाँ चाहिँ यहाँले सवारी साधन पनि देख्नु भएको थिएन, त्यो ठाउँबाट खाली खुट्टा काठमाडौँ प्रवेश गर्नुभयो। कसरी गर्नुभयो यो?
यो चाहिँ अब मेरो जेठो दाजु चाहिँ काठमाडौँमा बस्नुहुन्थ्यो, लालबहादुर कुँवर भन्ने। अनि उहाँ यहाँ नन्दीरात्रि माविमा 10 कक्षामा पढ्नुहुन्थ्यो। उहाँले चाहिँ उहाँ काठमाडौँ बस्यो भनेर मेरो बुवाले पनि अब तारालाई पनि काठमाडौँ लगेर पढाउनु पर्यो भनेर भन्नुभयो। अनि दाइले चाहिँ दसैँमा जाँदाखेरि मलाई लिएर आउनुभयो। लिएर आउँदाखेरि म तपाईँको 11 वर्षमा आयो। अब गाउँबाट चाहिँ त्यति बेला गाउँतिर हामीले गाडी बसहरू केही पनि देखाएको थिएन। दोलालघाटमा आएर हामीले जुन बस देख्यौँ त्यही बस चढेर काठमाडौँ आएर अनि यही यो पुतली सडक हुँदै त्यो दिल्ली बजारमा गएर चाहिँ हामी अब त्यहाँ बस्यौँ र अनिखेरि त्यहाँबाट आफ्नो कामहरू सुरुवात भयो।
जसले बस पनि देखेको थिएन ती व्यक्ति आज हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घको अध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ। यहाँसम्मको यात्रा यहाँको कस्तो रह्यो? यहाँको सुखद रह्यो, दुःखद रह्यो, कस्तो रह्यो? छोटकरीमा भनिदिनुहोस् न यात्रा।
अब यो जिन्दगी नै एकदमै सङ्घर्षै सङ्घर्षको जिन्दगी हो। अब यो बाध्यताले परिस्थितिले दुःख गर्न परेको हो। खासै चाहिँ नि अब बाटो अवसरहरू पाएको भएदेखि त पढिन्थ्यो होला, धेरै अवसरहरू के अरे चाहिँ खेलेर बसिन्थ्यो होला, अथवा घरमा चाहिँ बाआमा घरमा सबै कुरो सम्पन्न भए भएदेखि चाहिँ नि यो यति धेरै स्ट्रगल, यति धेरै दुःख गर्नु पर्दैन थियो होला। तर चाहिँ गाउँमा पनि हामी हुँदै नभएको, खानै नपाउने गरिब चाहिँ होइन, तर खान पुग्ने गाउँमा चाहिँ खान पुग्ने मान्छेलाई धनी भनिन्छ। हामी चाहिँ एउटा खान पुग्ने परिवारको चाहिँ हामी सदस्यहरू हो। र काठमाडौँमा हामी चाहिँ पढ्नकै लागि भनेर आयो। गाउँमा चाहिँ झन्डै झन्डै हामी 1 घन्टा जस्तो उकालो हिँड्नु पर्थ्यो। बिहान बिहान घाँस काटेर अब दाउरा खोजेर विभिन्न खेतीपाती गरेर पढाइ गाह्रो भयो। त्यसले गर्दा काठमाडौँमा आएर पढ्दाखेरि हामी चाहिँ त्यस्तो अब डेरा लिएर अब सबै गर्नु चाहिँ यहाँ रगतको नाता फरियाको नाता चिनेको मान्छे कोही पनि हुँदैन थिए। त्यसले गर्दाखेरि हामी चाहिँ सिधै दाइ चाहिँ अर्काको सेवा गर्दै चाहिँ नि अर्कालाई खाना पकाएर खुवाउँदै अनि आफू चाहिँ नन्दीरात्रि माध्यमिक विद्यालय रातिको पढाइ पढ्थे र चाहिँ दिउँसो सडक विभागमा जागिर खान्थे तिनी दाइले। अब तिनी दाइले ल्याएर मलाई यहाँ नन्दीरात्रि माविमा ल्याएर भर्ना गरिदिनु भयो। नक्सालमा त्यो माली गाउँमा ल्याएर अर्काको घरमा काम गरेर राखिदिनु भयो। अनि त्यो राखेपछि मैले त्यो 6 महिना चाहिँ त्यो मालिकको घरमा बस्ने अवसर पाएँ। 6 महिनापछि उनी सरुवा भएर कहाँ गए, अरू ठाउँ सुर्खेततिर गयो। अनि त्यहाँ इन्जिनियरको घर थियो। अनि त्यहाँबाट 6 महिनापछि ऊ गएपछि मेरो पनि त्यो बसाइँ सराइँ भयो। अर्कै कहाँ जाँदा फेरि उसले नन्दीरात्रि माविबाट ल्याएर दिल्ली बजारमा विजय मेमोरियल माध्यमिक विद्यालयमा भर्ना गर्थ्यो। विजय मेमोरियल विद्यालयमा 4 कक्षा, 5 कक्षा, 6 कक्षा पास गरियो। 3 वर्ष पढ्यो दिल्ली बजारमा बसेर। अनि त्यहाँबाट फेरि अर्को मालिक चेन्ज भयो कमल पोखरेल। उसले फेरि महाराज शिवपुरी माध्यमिक विद्यालयमा लगेर भर्ना गरिदियो। शिवपुरी माध्यमिक विद्यालयमा भर्ना गरेपछि पढ्ने अवसरबाट चाहिँ एकदमै दुःखद भयो कि टाढा भयो, पुस माघको ठन्डी, स्कुल जान सकिएन।
हुन्छ।
बिहानको स्कुल, बिहान कमल पोखरीदेखि महाराजगञ्जसम्म जाँदाखेरि पुरा चाहिँ नि त्यो खाली खुट्टा जानुपर्ने, चप्पल थिएन, जुत्ता थिएन, न बस यो टेम्पो पाउने कुरो भएन। हिँडेर बाटोमा कुकुरले झम्टेर चौपट पार्ने। बिहान 7 बजी स्कुल लागिसक्छ, स्कुल जाँदाखेरि अब चाहिँ हिँडेर जानु पऱ्यो कमल पोखरीदेखि। बाध्यताले गर्दाखेरि सक्दै नसकेर फेरि चिन्या जाने साथी कोही भएन स्कुलमा। अब न सरहरू चिनेको, यता दिल्ली बजारमा विजय मेमोरियलमा चाहिँ सरहरू पनि चिन्या, विद्यार्थीहरू पनि सबै चिन्या साथीभाइ थिए भने त्यहाँ चाहिँ कोही पनि नचिन्या हुनाले 3 महिना पढेर, 7 कक्षामा 3 महिना पढेर मैले चाहिँ छोडिदिएँ। र छोडेर गएर आफ्नो कर्मभूमि टेकुमा हाम्रा गाउँका दाजुभाइहरू, हाम्रा चाहिँ नि अग्रजहरू त्यहाँ चाहिँ ठेलागाडा ठेल्ने, रिक्सा चलाउने, ज्यामी काम गर्ने, लोड अनलोड गर्ने, कुल्ली कामहरू गर्ने गर्थे।
हजुर।
अनि त्यहीँ गएर अनि मैले पनि आफ्नो चाहिँ 19 महिना त्यो काम गरेर 95 रुपियाँ तलब लिएर त्यहाँ गएर चाहिँ अनि मैले आफ्नो जिन्दगीलाई त्यहाँबाट सुरु गरेँ।
यहाँले अध्ययन कक्षा 7सम्म 3 महिना, 7मा चाहिँ 3 महिनासम्मको अध्ययन गर्नुभयो। एउटा घरायसी कामदारको रूपमा काम गर्दै यहाँले अध्ययनलाई अगाडि बढाउन सक्नु भएन। त्यो घरमा काम गरे बापत यहाँले 95 रुपियाँ पाउनुभयो।
महिनाको 5 रुपियाँको दरले 19 महिनाको 95 रुपियाँ लिएर गएको।
हजुर, 95 रुपियाँ हातमा लिएर यहाँ टेकुमा गएर आफ्नो कर्मलाई अगाडि बढाउन थाल्नुभयो। त्यहाँ टेकुमा कस्तो ठाउँमा बस्नुभयो अनि के के कहाँबाट सुरुवात गर्नुभयो यहाँले? यो व्यवसायतर्फ चाहिँ कहाँ, कुन दिनदेखि र कहाँबाट सुरु भयो व्यवसाय?
अब यो टेकुमा गएपछि के भयो भन्दा बाहिर अरूले हेर्दाखेरि उनीहरूले एकदम रमाइलो गरेर हाँसिराखे, एकदमै चाहिँ हाम्रो गाउँका मान्छेहरू पुरा चाहिँ अब मिठो मिठो खाएर बसिराखे हामीले बाहिरबाट देख्थ्यौँ। अनि वास्तवमा उनीहरू कोठामा कस्तो ठाउँमा बसेका छन् अनि के गर्छन् त त्यो थाहा थिएन। अनि त्यहाँ गयो, गएपछि त उनीहरू बसेको कोठा हेर्दा त तपाईँको चाहिँ 20-15 जना 20 जना एउटा कोठामा बस्ने सब चाहिँ नि। अनि त्यहाँ एउटै त्यो थरी थरीको भान्सा पकाएर खाने, दाउरामा पकाउने होइन, अनिखेरि त्यहाँबाट त पुरा माटोको भाँडामा पकाउने, अनिखेरि त्यो देखियो। अनि राति एक रात गएर त्यहाँ सुत्यो, भोलिपल्ट रातभरि सुत्दाखेरि त भोलिपल्ट बिहान त मैले एउटा स्वेटर थियो मेरो, त्यो स्वेटर लाएर सुतेको थिएँ जाडो भएर। अनि भोलिपल्ट बिहान हेर्दा त्यो स्वेटर चाहिँ पुरै त्यो उनीहरूसँग भएको जुम्रा जति जम्मै मेरो स्वेटरमा आएर बसेछ। र भोलिपल्ट बिहान घाममा गएर यसो हेर्दाखेरि त जुम्रा त झन्डै 2 माना जति जुम्रा मेरो चाहिँ उसमा के अरे त्यो स्वेटरमा देखेँ। त्यसले गर्दा ओहो मैले यो भविष्य बिगारेँ, अब मैले पढ्नुपर्छ, अब कहाँ जाउँ के गरौँ भनेर। अनिखेरि मैले चिनेको मान्छे चाहिँ आफूलाई जसले माया गर्थ्यो त्यो ठाउँमा चाहिँ गइनँ, स्वाभिमानी भएर, अनिखेरि त्यहाँबाट नझुक्ने भएर। अनि जहाँ जहाँ चिनेको छैन नचिने मान्छेलाई चाहिँ ल पढ्न पऱ्यो, काम पनि गर्नु पऱ्यो भने अब नचिने मान्छेले कसले राख्यो, अनि त्यो बाध्य भएर त्यहीँ बसेर अनिखेरि त्यहाँबाट अब तपाईँको अब उनीहरूले जे जे गर्छ आफूभन्दा अग्रज ठुला मान्छेले त यो काम गर्नुहुन्छ भने मैले किन हुन्न भनेदेखि अब मेरा हजुरबाउ पर्नेले त्यहीँ काम गरेका छन्, मामा पर्नेले त्यहीँ काम गरेका छन्, दाइले त्यहीँ काम गरेका छन्, सबले गरेका छन् भने अब मैले चाहिँ किन अरू काम गर्नु पऱ्यो, यही काम गर्ने हो भने म पनि ज्यामी काम गर्नतिर लागेँ र त्यहीबाट ज्यामी काम गरेँ। अनि फेरि त्यहाँबाट तपाईँको चाहिँ अब त्यही अब मेहनत गर्न पर्ने कुरा जति तपाईँ टेम्पो चलाएँ होइन, अब रिक्सै चलाएँ, तपाईँको चाहिँ नि अब ठेला गाडै चलाएँ, अनि फेरि त्यहाँबाट अब सेक्युरिटी गार्ड गरेँ, त्यहाँबाट लुगा सिउने काम गरेँ, अनि फेरि त्यहाँबाट तपाईँको चाहिँ नि त्यो सानोतिनो ठेक्काहरू लिन थालेँ। अब यो माटो साटो बोक्ने, बालु सालु बोक्ने, यस्तो खनिदिने, यस्तो ठेक्काहरू लिन थालेँ। त्यति बेला अहिलेको जस्तो अत्याधुनिक उपकरणहरू थिएन, हातैले काम गर्नु पर्थ्यो, डोकैले बोक्नु पर्थ्यो होइन। अनि त्यो गरेँ, गरेपछि अनि त्यहाँबाट जब अनि टेम्पोको चाहिँ लाइसेन्स लिएँ 2046 सालमा, 2045 सालमा टेम्पोको लाइसेन्स लिइसकेपछि 6 महिना चाहिँ हामीले टेम्पो, मैले अर्काको टेम्पो चलाएँ। 6 महिना पछाडि उसले टेम्पो बेचिदिन्छु भन्यो, नाकाबन्दी भयो देशमा। नाकाबन्दी भइसकेपछि उसले टेम्पो बेचेपछि मैले त्यो टेम्पो चाहिँ लिन्छु भने भगवान् पशुपतिनाथलाई भाकल गरेँ, दक्षिणकालीलाई भाकल गरेँ। अनि फेरि त्यहाँबाट साँच्ची नै अब त्यो टेम्पो किन्ने अवसर मिल्यो। अनि टेम्पोको पैसा चाहिँ 6 महिना चलाएर उसको 36% ब्याजसहित तिरेर उसको टेम्पो चाहिँ नि ऋण चुक्ता गरेँ। अनि त्यहाँबाट फटाफट अनि त्यो टेम्पो थप्दै गएँ। अनि 2050 सालसम्म आइपुग्दाखेरि तपाईँको 26-27वटा टेम्पो किनबेच भयो।
हजुर।
त्यसमध्येमा 2000 नाफादेखि लिएर 1.5 लाख रुपियाँ नाफासम्म, 1.5 लाख होइन 1,50,000देखि 70,000सम्म नाफा लिएर अनि त्यो टेम्पो बेचियो। अनि बेच्दाखेरि 50 सालसम्म आइपुग्दाखेरि तपाईँको चाहिँ नि बाफल रिङ रोडमा एउटा सानो छाप्रो र चाहिँ अनि तपाईँको 5वटा 7वटा टेम्पो बाँकी थियो। अनि त्यो 7वटामा 5वटा टेम्पो बेचेर बाफलमा घर बनाइयो। अनि त्यहाँबाट त्यही घरलाई नेसनल फाइनेन्स कम्पनीमा राखेर 2051 साल भदौको 20 गते चाहिँ टाटाको 608 भन्ने मिनी ट्रक किनेर त्यो अनि आफैले चलाएर अनि मिनी ट्रक अनि त्यहाँबाट 54 सालसम्म मिनी ट्रक 6-7वटा बनाएँ। 54 सालबाट 57 सालसम्म ट्रक चाहिँ फुलबडी ट्रक चाहिँ 10-11वटा बनाएँ। अनिखेरि त्यहाँबाट 57-58 सालबाट चाहिँ अनि टिप्परको जमाना आयो, टिप्पर चाहिँ नि 15-16वटा बनाएँ। अनि 63 60 61 सालमा गएपछि जनशक्ति पाइएन, लोड अनलोड गर्ने मान्छेको अभाव हुन थाल्यो। त्यहाँबाट समयले माग्यो अनि ब्याको लोडर किने लोड अनलोड गर्न लागि। अनि त्यो ब्याको लोडर चाहिँ त्यो हामीले जुन प्रयोजनको लागि किनेको त्यो प्रयोजनमा भन्दा पनि भाडामा चाहिँ बढी जाने रहेछ। अनि त्यसमा इज्जत प्रतिष्ठा पनि हुने रहेछ। अनि त्यहाँबाट फटाफट चाहिँ नि हेभी इक्विपमेन्टहरू प्रवेश गर्दाखेरि हजुरको चाहिँ 67-68 सालसम्म आइपुग्दाखेरि तपाईँको चाहिँ झन्डै झन्डै 12-15वटा चाहिँ मैले हेभी इक्विपमेन्टहरू जोडेँ। अनि त्यहाँबाट 66 सालमा हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ बनाएँ। अनि मेरै उसमा अनि त्यसले मैले चाहिँ अनि 70 72 71 सालमा आइपुग्यो त्यसलाई हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घ भनेर बनाएँ होइन। अनिखेरि त्यहाँबाट चाहिँ अहिले चाहिँ अब मैले के गर्दैछु भन्दा अब अहिले त्यो धेरै त्यति बेलाको जस्तो अहिले दुःख मेहनत गर्न सक्ने अब जवानी पनि सिद्धिन लाग्यो हुन त अहिले भर्खरै 55 वर्ष लाग्यो, अब खासै जवानी नै छ भन्नु पऱ्यो। तर चाहिँ तपाईँ के भने अब छोराछोरीहरू पनि हुर्के, छोराछोरीले पनि पढिसकेका छन्। त्यसो भए हुनाले अब यो फलामको चिउरा खाने जस्तो काम हो, टर्चर टर्चर तनाव, बिहानदेखि बेलुकासम्म अर्काको हातबाट काम लिनुपर्ने, आफूले ताक्छ मुढो बन्छ र ताक्छ घुँडो भने जस्तो चाहिँ तपाईँको अब मान्छेलाई गाली गरौँ नहुने, माया गरौँ पनि नहुने, यस्तो यस्तो भएर मैले चाहिँ अनिखेरि त्यहाँबाट अहिले ट्रेडिङ बिजनेसको काम अगाडि बढाएको छु।
हजुर।
ट्रेडिङ बिजनेसमा चाहिँ अहिले जीपी लुब्रिकेन्ट्स मलेसियाबाट ल्याएर बेच्छु भने आइटिआर लुब्रिकेन्ट्स र आइटिआरको हेभी इक्विपमेन्ट पार्ट्सहरू चाहिँ तपाईँको दुबईबाट आयात गर्छु। अनि त्यसको चाहिँ नि अनि ऊ दक्षिण कोरियाबाट चाहिँ त्यो अल्ट्रा सुपर पावर भन्ने टाइगर ब्रान्ड बाघ छाप भएको ब्रेकर बेच्छु। भर्खर भर्खर स्टार्टिङ गर्दैछु। अनिखेर त्यहाँबाट अहिले भर्खरै हालसालै चाहिँ श्रीलङ्काको कुमारिका भन्ने हेमाज ब्रान्डको कस्मेटिक प्रोडक्टहरू अनिखेर FMCG fast moving consumer good भनेको दैनिक उपभोग्य वस्तुहरू पनि अहिले मेरो कान्छी छोरी सलिनाको नेतृत्वमा त्यो पनि सुरु गरेको छु अहिले भनौँ।
हजुर। जस्तो नेपालमा काम छैन भनेर विदेशिने युवाहरूको लागि तारा_बहादुर_कुँवर एउटा उदाहरणीय व्यक्तित्वको रूपमा हामीले देखिरहेका छौँ। ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ जो नेपालमा काम छैन भन्दै विदेशी रहेका छन् र हजुर आफैले पनि आफ्ना छोराछोरीलाई चाहिँ विदेश नपठाएर नेपालमै केही गर्न सकिन्छ, नेपालमै व्यवसाय गर भनेर जुन ऊर्जा प्रदान गरिराख्नु भएको छ, आफ्ना छोराछोरीलाई जस्तै यी विदेशी युवाहरूलाई के भन्न चाहनुहुन्छ?
विदेश जाने युवाहरूलाई हामी सुरुमै ठुलो भाग नखोजौँ। सुरुमा जस्तो भन्नु नेपाली उखान छ, सियो भएर पस्ने फाली भएर निस्किन्छ भनेर भन्छन्। अब त्यो सियो भएर पस्न पनि जान्नु पर्यो। त्यसले गर्दाखेरि सुरुमा जे कुरा पनि नरोपिकन फल्दैन। अब तपाईँ कमसेकम चाहिँ नि अब तपाईँको मकै एउटा फल्नलाई त 5-6 महिना लाग्छ भनेदेखि तपाईँको सबै कुरा चाहिँ बिस्तारै रोपेपछि फल्ने हो। एकैचोटि ठुलो भाग नखोजौँ, बिस्तारै मेहनत गरौँ। अब अहिले देशमा यस्तो टुरिज्मको यत्रो चाहिँ नि विशाल सम्भावनाहरू भइराखेको छ। जस्तो खेतीपाती पनि तपाईँको चाहिँ अब विदेशमा जाने, आफ्नो कामहरू सिक्ने, अनि सिकेर आएर स्वदेशमा आफ्नो सिपलाई यहाँ प्रयोग गर्ने। अनिखेरि त्यहाँबाट तपाईँको अब अहिलेको अत्याधुनिक युगमा अब तपाईँको संसारको त्यस्तो चाहिँ सुविधा भएको युगमा चाहिँ अब हामी अर्काको देशमा गएर खुट्टा ठटाएर सलाम गरेर अर्काको घरमा भाँडा, अर्काको देशमा भाँडा माझेर त्यहाँ बाथरुम सफा गरेर अर्काको देशमा चाहिँ के काम गरेको छ यहाँ फुर्ती लाउनै पर्दैन कसैले। हामीले 27-28वटा देश घुमिसकेको छु, सबैको देखेको छु मैले। भनेदेखि यहाँ आफ्नै देशमा काम गरौँ, इज्जत प्रतिष्ठा मान सम्मान सबै कुरा छ। तपाईँको 6 महिना वर्ष दिन 2 वर्ष 3 वर्ष दुःख होला। आज चाहिँ तपाईँको मैले त्यो 11 वर्षमा आएर दुःख गरेर आज तपाईँको मिडियामा आएर बोल्न सक्ने भएछु। अनि भनेदेखि यहाँ नेपालमा चाहिँ धेरै अवसरहरू छ। नेपालमा चाहिँ तपाईँको अब अहिले एउटा मानौँ न एउटा जाबो मास्कको कुरा, जाबो एउटा मास्कको लागि यत्रो हाहाकार छ। एउटा मास्कको उद्योग खोल्न ठुलो लगानी नै केही पनि पर्दैन होइन। अनि त्यस्तै चाहिँ तपाईँको अब यो टुरिज्म क्षेत्रमा चाहिँ धेरै धेरै सम्भावना छ विभिन्न ठाउँहरूमा।
हजुर।
अब त्यो गर्नलाई सबै कुरा भनौँ भने त धेरै टाइम लाग्छ होइन, मलाई त्यो सब कुरा थाहा छ। र तपाईँको चाहिँ अब टुरिज्म क्षेत्र भयो, तपाईँको चाहिँ यो कृषि अर्ग्यानिक खेतीहरू छ नि, अनि त्यो एकदम आनन्द आउने खेती देखेर खान पनि मिठो पाउने, अनि यस्ता यस्ता कामहरू गरौँ, जहाँ आफ्नो जहान छरछरी आफ्ना बा आमा आफ्ना चाहिँ श्रीमतीसँग बसौँ। अनिखेरि त्यहाँबाट के ठुलो भाग खोज्न बाहिर जानु पर्यो, किन त्यहाँ चाहिँ बक्सामा मान्छेहरू धेरै हाम्रा दाजुभाइ, मलाई आँसु आउँछ बरबरी आफ्नो दाजु, मैले पनि धेरै दुःख गरेर आएको हुनाले म एकदम स्ट्रगल गरेर चाहिँ नेपालमै गऱ्यो भनेदेखि तपाईँको 1-2 वर्ष चाहिँ गाह्रो पर्छ, दुःख त गर्नै पर्छ। आजको दिनसम्म पनि म तपाईँलाई दिनमा 18 घन्टा म काम गर्दैछु दिन। अनि कस्तो पनि अब आफू सबै कुरा भयो बेला टेन्सन हुन्न, जब चाहिँ मेसिन खाली हुन्छ त्यहाँ टेन्सन हुन्छ, काम गरेको ठाउँमा पैसा उठ्दैन त्यहाँ टेन्सन हुन्छ, आफ्नो सामान बिक्री हुँदैन। जस्तै ब्रेकरहरू मैले ल्याएर चाहिँ 1-2 करोडको ब्रेकर राखेको छु, ब्रेकर बिक्री भइरहेको छैन, कति तनाव भइरहेको छ, सबै तनाव टेन्सन चाहिँ लिइराख्नु पर्यो। यहीँ गर्छु भन्नु पर्यो, देशमै गर्छु भनेपछि नेपालमै हुन्छ। विदेश जाने सपना बोक्दै नबोक्नुहोस् नेपाली दाजुभाइहरू, आफ्नै देशमा हुन्छ।
छ। हजुर,
अब आफ्नो देशमा सङ्घर्ष गर्न सिक्नु पर्यो, मेहनत दुःख गर्न सिक्नु पर्यो। भगवान्ले दिन्छन्, मेहनत गरेपछि जसरी पनि हुन्छ भन्ने मलाई लाग्छ।
एकदमै अवसर छ नेपालमा, पक्कै पनि धेरै अवसरहरू छन् जुन हामीले तारा_बहादुर कुँवरबाट पनि सिक्न सक्छौँ। दुःखलाई सधैँ चुनौती र अवसरको रूपमा लिएर 11 वर्षको कलिलो उमेरमै काठमाडौँ टेकेका तारा_बहादुर कुँवर आज ह्याप्पी इक्विपमेन्ट व्यवसायी महासङ्घका अध्यक्षका रूपमा कार्यरत रहनुभएको छ र उहाँको दुःख चुनौतीका हामीले केही कुराहरू यहाँ राख्ने प्रयास गरेका छौँ। उहाँका अन्य प्रयासहरू पनि हामी आगामी दिनमा राख्नेछौँ। उहाँसँग पुनः हामी भेट्ने बाचाका साथ आजको लागि हाम्रो समय यहीँ सकिएको छ। हस्, नमस्कार।